आज त्यसो भए एउटा बुक भ्याइने भयो हैन 30 सम्म। अब यहाँनिर हेर्नु त के भनेको छ, चेसिथेन फेवेरल भनेको है, हल्ला नगर्नुहोस्। प्रस्तुत गरेको अभिव्यक्तिलाई 활용하여 प्रयोग गरेर 대화해 보세요 है, वार्तालाप गरी हेर्नुहोस् भनेको छ। केही फाबुल फेउदा भनेको है, कोरियन पप के गर्नु सिक्नु। नोरे तारा फुरुदा भनेको छ है, गीत सँगै गाउनु है। केही फाबुल फेउगो सिक्हुन्दे कोरियन पप सिक्न चाहन्छु। अत्तन नोरेगा सुयायो कस्तो गीत सजिलो हुन्छ भने है। यी नोरेगा तारा फुरुगी सुयायो है, यो गीत सँगै गाउन सजिलो छ। खारुच्छ छोस खोमा भयो सिकाइदिएकोमा धन्यवाद भनेको छ है। अब हेर्नु हामीले फेरि हेर्नु के टेन्सरल फेउदा कोरियन डान्स के गर्नु सिक्नु। छुम तारा छुदा भनेको छ है, नाच सँगै नाच्नु। अब हेर्नु त यहाँ के भन्नु पर्यो, के टेन्सरल है फेउगो सिक्हुन्दे कोरियन डान्स सिक्न चाहन्छु। अतन छुमी सुयायो कस्तो नाच छुम यो है, नोरेगाको ठाउँमा के भन्नु पर्यो छुम, छुमसँग के गाईको के लाग्ने भयो ए है। अतन छुमी अब हेर्नु त सुयायो कस्तो नाच सजिलो हुन्छ। अब हेर्नु त के भन्नु पर्यो ई छुमी है, ई छुमी भनेको यो नाच तारा छुगी सुयायो है, सँगै तारा छुदा भन्ने छ नि है, तारा छुगी सुयायो है, सँगै नाच्न सजिलो छ। खारुच्छ छोस खोमा भयो सिकाइदिएकोमा धन्यवाद। छुमुल के हो छुम छुदा भनेको, छुमुल छुदा भनेको के हो नाच्नु हो है। अब हेर्नु फेरि जाउँ तल हेर्नु यहाँ यो फेरितिर जाउँ है, हुन्छ यो सकिन्छ होइन र माथिको जस्तै ठाउँमे फैप्के सुन्दा होला भन्दा भयो नि त सकिन्छ भन्नु पर्यो है। अब हेर्नु त ठाउँमे फैप्के सुन्दा भनेको पछि, पछि भेटौँला भनेको है, पछि भेटौँला फेरि भेटौँला भने जस्तै पछि भेटौँला भनेको है। छाल छिनेसिको भनेको राम्ररी बिताएर। खाक्युम नोल्ल ओसेयो कहिलेकाहीँ घुम्न आउनुहोस् है। ने फान्जाङनिमदो है हजुर फान्जाङनिम पनि छाल छिनेसेयो राम्ररी बिताउनुहोस् है। ठाउँमे फैकेसुमिदा पछि भेटौँला। कसैसँग छुट्ने बेलामा के भनिन्छ पछि भेटौँला भनेर भनिन्छ है। अब यो हेर्नु त छाल छिनेसीको अथवा छिनेको भनेर भनिन्छ नि, त्यो भनेको के राम्ररी बिताएर भनेर है, छुट्ने बेलामा भन्ने कुरा गर्ने अभिवादन हो। यो ठाउँमेको ठाउँमा फेरि छौम फैप्के सुम्निदा भनेर आयो। सुरुमा के आयो छौम, छौम फैप्के सुम्निदा भनेको के होला पहिलो पटक भेटेर खुसी लाग्यो भन्ने अर्थ दिन्छ है। अब हेर्नु त यो ठाउँमे भन्ने आयो भने पछि भेटौँला भन्ने अर्थ दिन्छ। अब हामी जाउँ कतातिर, हाल्यो, हाल्यो मुनुवातिर है। है हाल्यो भनेको हामीले के भन्नु पर्यो है, कोरियन लहरको संस्कृति है। भन्दाखेरि हामीले कोरियन लहर भने तापनि नेपालको कलिउड भने जस्तै कोरियाको के हो हाल्ने हो है, त्यो कुरा चाहिँ बुझ्नु पर्यो है। हाम्रो के भनिन्छ कलिउड है, कलिउड भनिन्छ, त्यस्तै जस्तै के हो कोरियाको चाहिँ के हो हाल्यो। अब यहाँनिर हेर्नु के भनेको छ है। अब हेर्नु हाल्नु है कोरियन लहर चाहिँ हानगुगे उमाक भनेको कोरियाको के हो सङ्गीत, 드라마 भनेको के हो नाटक, 영화 भनेको फिल्म, फेसन, फेसन भनेको फेसन भइहाल्यो, ब्युटी है ब्युटी है दुमुई इत्यादि। 다양한 콘텐츠가 भनेको छ विभिन्न कन्टेन्ट है, विभिन्न के हो कन्टेन्ट। 세계 भनेको विश्व, वर्ल्ड विश्व है विश्व। हेर कुकाएछ भनेको धेरै राष्ट्रमा है साराङ फातको माया पाएर। सोबी थैनुन गसल भनेको छ, सोबिजा भनेको पढ्नुभयो होला नि, सोबिजा भनेको उपभोक्ता है, सोबी थैनुन भनेको उपभोग हुने है, उपभोग हुने है, गसुल कुरा उइमी हानुन्दे अर्थ भएकोले हानगुक मुनवाए कोरियन संस्कृतिको थायाङसङवा भनेको छ। थायाङसङ भनेको के हो विविधता है, र ग्वा भनेको र, मेराकुल भनेको के हो आकर्षण, आकर्षण। सेगे हालिनुन्दे है, है। सेगे भनेको विश्वमा है, आल्लिनुन्दे भनेको के होला? चिनाएकोले है, चिनाउने भएकोले। अब हेर्नु त खुन एखारुल हाम्निदा ठुलो भूमिका खेलेको छ है। खुन एखारुल हाम्निदा भनेको छ नि, एखारुल आधा भनेको के होला? एखारुल है, एखारुल आधा भनेको भूमिका, भूमिका खेल्नु अथवा भूमिका निभाउनु भन्ने अर्थ लाग्छ है। अब हेर्नु है, खुन एखारुल हाम्निदा भने ठुलो भूमिका खेलेको छ है। माथि हेर्नु त अलिकति फेरि एकचोटि हेर्नु है। हाल्युनुन कोरियन लहर चाहिँ है, कोरियन लहर चाहिँ हानगुगे उमा कोरियाको सङ्गीत, थुरामा नाटक, येङवा फिल्म, फेसन फेसन, ब्युटी ब्युटी है, ब्युटी भनेको मेकअपको उसबाट के हुने हो? ब्युटी ब्युटी। थायाङान भनेको विभिन्न कन्टेन्टसुगा भनेको कन्टेन्ट है, सेगे येर फुक्काएछ भनेको छ विश्वको धेरै राष्ट्रमा साराङ फातको माया पाएर सोभित होइन गसुल भनेको है, सोभित होइन भनेको उपभोग हुने कुरा उइमी हानुन्दे अर्थ भएकोले हानगुक मुनुआए कोरियन संस्कृतिको थायाङसङ्गा मेर्याकुल भनेको छ विविधता र आकर्षण है, सेगे आल्लिनुन्दे है विश्वमा चिनाउने भएकोले है खुन एखारुल हाम्निदा भनेको ठुलो भूमिका खेलेको छ है। यो आल्लिदा भनेको जानकारी दिनु भनेको के हो? त्यो यिनी यिनी कुराहरू त के हो? चिनाउने, जानकारी गराउने भनेको त्यसरी चिनाउने भन्ने अर्थ लाग्छ है। यसको बुझ्नु भएको छ थायाङसङ भनेको के? विविधता भनेको थाहा छ, मेर्याक भनेको के हो? आकर्षण हो है। मिनिङहरू केयर गरेर चाहिँ पढ्नु पर्यो है। अब तल जाउँ हुन्छ। अब हेर्नु यहाँ फेरि नामहरू मात्र धेरै छन् फेरि। खेई फाबन है, खेई फाबन भनेको के होला? कोरियन पप चाहिँ है, है के पप भनेको के हो? कोरियन पप हो के। खेई फाबन भनेको कोरियन पप चाहिँ थायाङान भनेको विभिन्न, उमा छान्नुवा भनेको छ है, विभिन्न सङ्गीतको छान्नु भनेको के होला? शैली है। अब हेर्नु मच्चिन आन्मु भनेको छ शानदार के होला? शानदार के होला? आन्मु भनेको कोरियोग्राफी, कोरियोग्राफी अथवा सजिलोको रूपमा भन्न खोज्नु भयो भने नाच के है, नाच होइन र सिकाउने के है। राम्रोसँग त्यो कोरियोग्राफ गर्ने भनेको के हो? नाच्न सिकाउने, एकदमै शानदार के हो? कोरियोग्राफी भनेको के हो? नाच्न सिकाउने है। वारेआन मुदेरो भनेको छ, वारेआन भनेको के होला? भव्य स्टेज भने नि हुन्छ, नभए भव्य के हो? मञ्च, मञ्च है, भव्य मञ्च भनेको के हो? आकर्षक। यसले भन्न खोजेको के हो? यो पनि आकर्षक, आकर्षक स्टेज हुन्छ नि, त्यो गीत गाउने ठाउँ पनि एकदमै आकर्षक भन्न खोजेको हो के है। अब हेर्नु त मुदेरो भनेको के हो? स्टेजले अथवा मञ्चले साराङुल फातको इसुमिदा माया पाइरहेको छ है। त्यहाँको कोरियोग्राफ राम्रो भयो त नाच्ने मान्छे राम्रो नाच्ने होइन र है। अब हेर्नु फेरि फिटिएसु बिटिएस है, ब्ल्याक पिङ्कु भनेको ब्ल्याक पिङ्क, न्युजिन्सु न्युजिन्स है, दुमुई इत्यादि। आइडल ग्रुबी भनेको छ, आइडल ग्रुप भनेको यो ग्रुप भनेको GROUP है ग्रुप। हेवेएस है आइडल ग्रुपले देश बाहिरबाट खुन इन्गिरुल कुल्म्या भनेको छ ठुलो लोकप्रियता कमाएर, लोकप्रियता तानेर भनेको कुल्दाबाट कुल्म्या। हालिवे छुङसिमी थैगो इसुमिदा है कोरियन लहरको केन्द्र भइरहेको छ। कोरियन लहरको केन्द्र भन्दा त कोरियन लहरको केन्द्र भन्दा के हो? प्रमुख भाग भइरहेको छ, मुख्य भाग भइरहेको छ है, त्यो भन्न खोजेको छुङसिमी थैगो इसुमिदा। खे थुरामा कोरियन ड्रामा है, अब खे थुरामानन भनेको छ कोरियन ड्रामा चाहिँ। अब हुङमिन जिन्जिनान इयागी भनेको छ है, कस्तो कुराकानी होला? रोमान्टिक, रोमान्टिक है कुरा, इयागी भनेको कुराकानी। फेउई भनेको कलाकारको। सिलगाम नानुन यङ्गी भनेको छ है, सिलगाम नानुन भनेको तपाईँले सिल्जे भनेको वास्तविक, वास्तव सिलगाम नानुन भनेको उस्तै लाग्ने, वास्तविक जस्तै लाग्ने, यङ्गी भनेको के होला? अभिनय, एक्टिङ के है, वास्तविक जस्तै लाग्ने, वास्तविक जस्तै लाग्ने, उस्तै लाग्ने के, साँच्चै हो कि जस्तो लाग्ने के हो? अभिनय। आरुमदाउन हेमसाङ भनेको के होला? सुन्दर के हो? भिडियो है, दुङ्गुरो इत्यादिले खुन इन्गिरुल अत्को इसुमिदा ठुलो लोकप्रियता पाइरहेको छ। अब हेर्नु, थोकेबी, मिसुथ, सेन्सेआइन है, थेयाङुई हुए, ओजिङ्ग खेम दुङ्गी है, यिनी सबै के हुन्? ड्रामाका नाम हुन् है। अब हेर्नु त ओजिङ्ग खेम दुङ्गी इत्यादि 대표적인 विशेष के हो? 작품입니다 भनेको, 작품입니다 भनेको के हो? के हो? सिर्जना हो है। अब यिनी के हुन्? प्रमुख के हुन्? सिर्जना हुन् भनेर यो अब के भनेको छ भने यिनी अब केही यिनले यसले दिएको नाम भनेको के हो? यिनी सबै ड्रामाको नाम हो। अब हेर्नु जाउँ फेरि एकचोटि, के छ गाह्रो लाग्छ र हालिदियो, पुरानो बुकको झन् गाह्रो थियो, यो त सजिलो छ, त्यस्तो गाह्रो छैन है। अब हेर्नु, केही फाबुन भनेको छ है, केही फाबुन भनेको कोरियन पप चाहिँ 다양한 음악 장르와 भनेको छ। विभिन्न के होला सङ्गीतको छाङ्नुवा भनेको शैली, छाङ्नु भनेको के रे शैली र है मच्चिन आर्मु भनेको शानदार के होला कोरियोग्राफी है, कोरियोग्राफी। वारेहान मुदेरो भनेको छ भव्य मञ्चले है, भव्य स्टेज के एकदमै आकर्षक के हो स्टेजले अथवा मञ्चले है साराङुल फाको इसुमिदा माया पाइरहेको छ। त्यसपछि यो फेरि कोरियन पप यो ग्रुपको नामहरू हो के यो पिटिएसु अनि ब्ल्याकपिङ्कु है, न्युजिन्सु है, दुङ्गै आइडल ग्रुपी इत्यादि आइडलको ग्रुप, यो आइडलको ग्रुप कोरियन पप आइडलको के हो, केही पप आइडलको के हो ग्रुप है। ग्रुपी हेवेस देश बाहिरबाट खुन इन्गिरु कुल्म्य भनेको छ ठुलो लोकप्रियता तानेर भनेको कमाएर है। अब हेर्नु त हालिउए छुङसिमी थोइको इसुमिदा कोरियन लहरको मुख्य भाग भइरहेको छ, मुख्य कुरा भइरहेको छ भन्न खोजेको है, केन्द्र भइरहेको छ भन्दा अब कोरियन लहरको अनि केन्द्र हुन्छ र, केन्द्र भन्न मिल्छ, ठाउँ भएको केन्द्र यो कुनै उ हुन्छ नि, त्यो भनेको त्यसको विशेष के हो इम्पोर्टेन्ट पार्ट भइरहेको छ भन्न खोजेको है। केही थुरामा कोरियन ड्रामा चाहिँ अब हेर्नु है, कोरियन ड्रामा चाहिँ हुङमी जिन्जिनहान इयागी भनेको छ। हुङमी जिन्जिनहान इयागी भनेको रोमान्टिक कुराकानी। फेउई सिलगाम नानुन भनेको छ कलाकारको है, कलाकारको के हो वास्तविक जस्तै लाग्ने यन्गी भनेको के हो अभिनय। आरुन्दाउन यङसाङ भनेको सुन्दर भिडियो। दुङ्गुरो इत्यादिले खुन इन्गिरुल अप्को इसुमिदा ठुलो लोकप्रियता पाइरहेको छ। अत्ता भनेको लिनु पाउनु। थोकेबी मिसुथ सेन्साइन थेयाङुई हुए ओचिङ्ग खेम है दुङ्गी इत्यादि यो सबै एपोस्ट्रोफी कमा दिएको यिनी के को नाम हो? ड्रामाको नाम हो है। अब हेर्नु त दुङ्गी 대표적인 작품입니다 भनेको प्रमुख के हुन्? सिर्जना हुन् है। बुझे ह कि बुझे होइन? अझै एकपटक पढ्ने। अब हेर्नु है, तपाईँलाई यिनी यिनी नामहरू छन् नि, तपाईँले यो फेरि बिटिएस, ब्ल्याक पिङ्कको अनि त्यसपछि फेरि न्युजिन्सु भने यिनी के हो? के को नाम हो है? के अरे आइडलको है, आइडलको ग्रुपको नाम हो। अनि यिनी फेरि सबै के का नाम हुन्? ड्रामाका नाम हुन्। अरू त्यही हो। अब अलिकति यहाँ मिनिङ यो हुङमी जिन्जिन आम इयागी भनेको छ नि, हुङमी के अरे हुङमी जिन्जिन आधा भनेको के हो? रोमान्टिक हुनु, रमाइलो हुनु भनेको हो है। अब सिलगाम नादा भनेको के हो? उस्तै लाग्नु है, सेम उस्तै लाग्नु। अनि यन्गी भनेको अभिनय। यिनी यिनी मिनिङहरू मात्रै केयर गर्नुभयो भने हुन्छ। यो नामहरू हजुरहरूले जति पढ्नुभयो त्यति सजिलो हुँदै जान्छ। हेर्नु सर म एकचोटि भन्दै है, केही फागुन भनेको छ कोरियन पप चाहिँ है, कोरियन पप चाहिँ। अब हेर्नु त 다양한 음악 장르와 भनेको छ विभिन्न सङ्गीतको शैली र मच्चिन आन्मु भनेको शानदार कोरियोग्राफी है, वारेआन मुदेरो भनेको छ भव्य मञ्चले साराङ्गल फाको इसुमिदा माया पाइरहेको छ। पिटिएस है, बिटिएस यो के हो? आइडल ग्रुपको नाम हो, एउटा नाम। अर्को नाम फेरि के छ? ब्ल्याक पिङ्कको भनेको छ, ब्ल्याक पिङ्क है। अर्को फेरि न्युजिन्सो, न्युजिन्स भनेको है, दुङ्गी इत्यादि। आइडल ग्रुपी भनेको छ आइडल ग्रुपले, यो तिनवटा आइडल ग्रुपको नाम दिएको छ कि छैन है? यो आइडल ग्रुपले हेवेस भनेको देश बाहिरबाट भनेको के हो? विदेशबाट है। खुन इन्गिरु कुल्मिया भनेको छ ठुलो लोकप्रियता के गरेर तानेर अथवा कमाएर, लोकप्रियता कमाएर। हालिउई छुङसिमी थोइको इसुमिदा है, कोरियन लहरको मुख्य भाग भइरहेको छ है, अथवा केन्द्र भएको छ भन्न खोजेको मुख्य भाग भइरहेको छ। केही थुरामानु भनेको छ कोरियन ड्रामा चाहिँ हुङमी जिन्जिनहाङ इयागी भनेको रोमान्टिक कुराकानी, फेउए भनेको कलाकारको, सिलगाम नानुन याङ्गी भनेको छ उस्तै लाग्ने, वास्तविक हो कि जस्तै लाग्ने के चिल्काम नानु यन्गी भनेको उस्तै हो कि वास्तविक हो कि जस्तै लाग्ने के हो? यन्गी भनेको अभिनय है। आरुमदाउन यङसाङ भनेको के हो? सुन्दर भिडियो, दुमुरो इत्यादिले खुन इन्गिरु अत्को इसुमिदा ठुलो लोकप्रियता पाइरहेको छ। अब हेर्नु थोकेबी भनेको एउटा नाटकको नाम, मिसुथ सेन्साइन भनेको नि नाटकको नाम, थेयाङै हुए भनेको नि के हो? नाटकको नाम, ओजिङ्ग खेइन भनेको ओजिङ्ग गेम भनेको नि के हो? त्यही ड्रामाको नाम हो। दुङ्गी इत्यादि, थेफिल जकिन इत्यादि के हो? प्रमुख छानफुन इम्निदा भनेको छ। प्रमुख के हो? सिर्जना हो। कुरा बुझ्नुभयो? अब यिनी ड्रामाको नाम त अब तपाईँले जस्ताको जस्तै युट्युबमा हेर्नुभयो भने पनि हुन्छ, युट्युबमा खोज्नुभयो भने पनि भेटाउनुहुन्छ। फेलेसौन खुदे ए हो कि तालेसौन थालेसौन खुदे भन्ने छ एउटा है, स्वर्गबाट आएकी उनी, चन्द्रमाबाट आएकी उनी भन्न खोजेको त्यही हो है। तिनी अलिकति फेमस ड्रामाको नामहरू चाहिँ यहाँ लेखिदिएको छ, यिनी मुख्य सिर्जना हुन् भनेर यसरी भनेको छ है। यहाँ त अब अहिले त हामीले पढेको त हालियो भनेको त कोरियन के हो? नेपालको कलिउड जस्तै हो नि। नेपालमा एउटा चिप्ल्याउने अङ्कलले भन्छन् कि नै? नेपालमा थाहा छैन चिप्ल्याउने अङ्कल? थाहा है उसलाई, दुर्गेश थापालाई लगेर सोधेका नि, यो पत्ता हिँडेको भनेको यो बिजुली बालेको भनेको के हो है? बिजुली बालेर त हिँड्दैन, के भन्न खोजेको भनेर सोधिरह नि है। ऊ चाहिँ पहिला के हो कलिउडको पत्रकार हुन् के तिनी अङ्कल भन्ने पुराना है। त्यस्तै त्यस्तै के हुन्छ तपाईँको फिल्मको बारेमा कुरा गर्दाखेरि त फल्लो फिल्मले यस्तरी रेकर्ड तोडेको छ, यस्तो गरेको छ भनेर भन्दैन, यो गीतले यो अभिनयले एकदमै चर्चा कमाइरहेको छ भनेर त्यो भर्खरै गएर हेरौँ हेरौँ कि जस्तो लाग्ने गरी भन्छ नि न्युज भन्दा पनि। यो पनि हामी त्यही त्यस्तै अन्तर्गतको पाठमा पढिरहेको के अरे पढिरहेको छौँ, के को बारेमा पढेका छौँ? हाम्रो कलिउड भने जस्तै कोरियाको के हो फिल्म, गीत, सङ्गीत सबैको बारेमा के हो समग्रमा आइडल है, ड्रामा यिनीहरूको बारेमा के हो भने समग्रमा भन्दा हामीले के भनिन्छ? हालिदियो भनेर भन्ने हो है, होइन र? कोरियाको अलि फेमस हुन्छ किन भन्दाखेरि कोरियाको अब जस्तै फुटबल के अरे यो कतारमा वर्ल्ड कप हुँदाखेरि पनि त्यहाँ बिटिएस है कुन ग्रुप गएको थियो, देख्नुभयो कि नै? बिटिएस ग्रुप गएको थियो सायद है, वर्ल्ड कप फाइनल हुने बेला बिटिएस ग्रुप गएको छ। विश्वमा के गरेको छ? लोकप्रियता कमाइरहेको छ भनेर यसको बारेमा चर्चा गरिरहेको छ है। किन भन्दाखेरि कोरियनहरूको के हो विशेष चर्चामा आउने कारण चाहिँ के हो भने यो ग्रुप आइडल ग्रुप चाहिँ के छ भने आफै गाउँछन् आफै नाच्छन्, त्यो जसले गाउँछ त्यही नाच्छ के राम्रोसँग, दुइटै काम है एउटा के अरे गर्ने हुँदाखेरि के छ भने अलिकति फेमस छ है। अब हेर्नु यसलाई अलिकति पढ्नुभयो भने खासै यो गाह्रो चाहिँ छैन है। अब मिनिङ अलिअलि हेर्नुपर्ने त हेर्नु पर्यो है। अब हेर्नु त तोहान फेरि अब हान्गुगे फेसन है कोरियाको फेसन र ब्युटीदो भनेको छ, ब्युटीले पनि भनेको ब्युटीले पनि के गरेको छ? इन्गिरुल अक्को इन्नुन्दे लोकप्रियता पाइरहेको छ है, पाइरहेको छ। किनभने कोरियनहरू गोरा हुन्छन् है। कोरियनहरूको के छ भने यो फेसन आउने भनेको कहाँबाट हो? कोरियाबाट है। फेसन आउने मैले हिजो नै भने फेसन आउने भनेकै कोरियाबाट हो के होइन। धेरै फेसनहरू निस्किने भनेको के हो? कोरियाबाट। किनकि कोरियनहरू सबै गोरा, तिनीहरूको छालै गोरो हो के, तिनीहरूको छालै गोरो हुन्छ, गोरा हुन्छन्। अब उनीहरूले लगाएको क्रिम के छ त विश्वले चासोको रूपमा हेरिरहेको छ है। त्यहाँबाट ए कोरियनले यो लाउने रहेछ, यो लाउनु पर्यो भनेर तिनीहरूको सबैले युज गरेपछि के छ भने तिनीहरूको भ्यालु चाहिँ धेरै भयो र वर्ल्ड वाइड भयो है। अब हेर्नु थुकी विशेष गरी यहाँ पनि त्यही लेखेको छ हेर्नु है, हान्गुक है केही फाप आइडोरै है। अब हेर्नु त विशेष गरी कोरियन पपको आइडलको फेसन सुथाइलको है फेसनको स्टाइल र मेखु अबे मेकअप है सेगे जकिन भनेको विश्वव्यापी थुरेन्दुरुल भनेको ट्रेन्ड है, विश्वव्यापी ट्रेन्डलाई इकुलको इसुमिदा भनेको छ नेतृत्व अथवा लिड ह्यान्डल गरिरहेको छ भने नि हुन्छ है, ह्यान्डल गरिरहेको छ अथवा नेतृत्व गरिरहेको छ। विश्वव्यापी ट्रेन्डिङ चाहिँ के अरे के कसले गरेको छ यही लेखेको त विश्वव्यापी रूपमा के गरेको छ है ट्रेन्डुरुल इकुलको इसुमिदा भनेको छ। विश्वव्यापी ट्रेन्डिङलाई के गरेको छ? लिडिङ गरेको छ, ह्यान्डल गरिरहेको छ अथवा नेतृत्व गरिरहेको छ। कसले हेर्नु त आइडोरै फेसन सुथाइल भनेको छ, त्यो आइडलको फेसन स्टाइल र के हो मेकअपले विश्वको ट्रेन्डिङलाई के गरेको छ? ह्यान्डल गरेको छ भनेर है। हान्गुक सुखिन केयर भनेको छ कोरियाको स्किन केयर है, छेफुमुन भनेको स्किन केयरको सामान चाहिँ स्किन केयर भनेर हुन्छ नि एउटा लाउने लोसन जस्तै है। 한국 여행에서 कोरियाको भ्रमणमा को खुमे आनन्द भनेको अनिवार्य खरिद गर्ने मुलफुम जुङ्गुई भनेको छ सामान मध्येको हानागा थोया सुविधा एउटा भएको छ। भन्न खोजेको कोरिया गएर भ्रमण गयो भने त्यो स्किन केयर जसले पनि किनेर ल्याउने भयो के। त्यही भएर त्यो कोरियनहरू ड्रामामा अनि त्यसपछि हिँड्दाखेरि कोरियाको जीवनयापनमा कसरी त्यो त्यसरी धेरै प्रचार भयो भने हाम्रो नेपालमा तपाईँहरूले मेकअप गर्नु पर्यो भने कहाँ जानुहुन्छ? ढोका लाएर कोठाभित्र गएर बल्ल मेकअप गर्ने हो कि होइन? जसले पनि के अब हामीले के बाटा बाटा त्यो फेरेन ह्यान्डसम यताउति केही लाउँदै हिँडिन्छ, हिँडिन्न, लेडिजहरूले नि गरिन्न। कोरियनहरू के छ भने अब त्यो ड्रामामा हेर्दाखेरि के छ भने उनीहरू भनेको बाटामा हिँड्दा हिँड्दै मेकअप गर्ने हुन् के, छियाछालमा बस्दा बस्दै के गरेका हुन्छन्, मेकअप गरेका हुन्छन् है। अब त्यो भएपछि के भयो भने ड्रामाहरूबाट धेरै प्रचार भयो। अनि त्यसपछि के भएको छ भने अब अहिले त विश्वको ट्रेन्डिङ चाहिँ के अरे के भएको रहेछ। अब यहाँ हेर्नु त यो कसको फेसन स्टाइल रहेछ, आइडलको फेसन स्टाइल र अनि मेकअप चाहिँ विश्वव्यापी ट्रेन्डिङ के गरेको छ, ह्यान्डल गरिरहेको छ, यानि कि लिडिङ गरिरहेको छ भनेको छ। अब हेर्नु फेरि एकचोटि तोहान फेरि 한국의 फेसन과 뷰티도 है कोरियाको फेसन र ब्युटी पनि 인기를 얻고 있는데 लोकप्रियता पाइरहेको छ। 특히 विशेष गरी 한국 कोरियाको केपप आइडल भनेको छ, कोरियन पप आइडलको फेसन स्टाइल वा फेसनको स्टाइल र मेइकुअबी भनेको छ मेकअप है। 세계적인 भनेको विश्वव्यापी 트렌드를 이끌고 있습니다 भनेको विश्वव्यापी के हो ट्रेन्डिङ ह्यान्डल गरिरहेको छ, यानि कि नेतृत्व गरिरहेको छ। 한국의 स्किन केयर है कोरियाको स्किन केयर 제품은 स्किन केयरको सामान चाहिँ 한국 여행에서 कोरियाको भ्रमणमा 꼭 구매하는 भनेको अनिवार्य खरिद गर्ने 물품 중에 भनेको छ सामान मध्ये 하나가 되었습니다 एउटा भएको छ है। अब त्यहाँ कोरियाको भ्रमणमा गएपछि के हुन्छ, अब के अरे किन्ने अनिवार्य किन्ने सामान मध्ये के भएको छ, एउटा सामान के भएको रहेछ, स्किन केयर सामान भएको छ भनेर भनेको है। के छ बुझे कि छैन? इङ्ग्लिस वर्ड दिएको छ सर, ड्याङ्की ड्याङ हेर्नु त, फेसनलाई फेसन भनेको छ, ब्युटीलाई ब्युटी भनेको छ है। इङ्ग्लिस वर्ड, यो इङ्ग्लिस वर्ड फेरि तपाईँहरूले के हो भने यो अलि धेरै के अरे धेरै पटक पढ्नु पर्यो, धेरै पटक पढेपछि सजिलो लाग्छ है। सुरुमा देख्दा बहुत गाह्रो लाग्छ है, अनि त्यसपछि 5-7 चोटि पढ्नुभयो भने घरमा गएर केही जस्तो पनि लाग्दैन है। अब हेर्नु जाउँ, फुरो सुफो छुए थिए भनेको छ प्रोफेसनल के हो, खेलकुदको बारेमा मुदको थेदा बाल्छु इत्ता सोधेर जवाब दिन सकिन्छ, सकिन्छ सकिन्न, सकिन्छ है। अब हेर्नु हाल्लिवे थियान भनेको छ कोरियन लहरको बारेमा आज त चुप्प हुनुहुन्छ के हो, कोरियन लहरको बारेमा थेवारू हाल्छु इत्ता भनेको वार्तालाप गर्न सकिन्छ, सकिन्छ कि नै? अब हेर्नु हेन्जे साङवाङिना साङथेरुल भनेको छ वर्तमानको अवस्था, यो साङवाङ भनेको नि के हो, अवस्था, साङथे भनेको नि के हो, अवस्था। छुचुकाय भनेको अनुमान गरी माराल्छु इत्ता है, वर्तमानको अवस्थालाई अनुमान गरेर के गर्न सकिन्छ, कुरा गर्न सकिन्छ है। जुन भनेर हामीले लुन अथवा मिलपत थात्था भनेर पढ्नु भएको थियो है, त्यसको बारेमा भनेको छ। अब जाउँ हामी इल्गीतिर, आज भ्याउनु पर्ला नि यो होइन। अब हेर्नु एउटा बुक भ्याइन्छ आज। थाउजुङ मिचुलसिन बुबनी भनेको छ दिएको मध्ये अन्डरलाइन गरिएको भाग है मान्नुन मुन्जागोल खोरुशिक्षियो मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। अब हेर्नु इल्बनमा नेल आहोप्सी काजी भोलि 9 बजेसम्म कोक वामेन थोयो भनेको छ, वामेन हुन्छ कि ओमेन हुन्छ? ओमेन हुन्छ है, ओमेन थोयो भोलि 9 बजेसम्म अनिवार्य आयो भने हुन्छ भन्न खोजेको, वामेन हुन्न ओमेन हुन्छ। खुखामसे खुखामजे किबुन नापुजी मासेयो मुड खराब नगर्नुहोस् हुन्छ र यो वाक्य मिल्छ? मिल्दैन है। अब हेर्नु त हजुर, अब छनुन नेनेने छेजुदोए खाफा सुनिदा, म चाहिँ नेनेने भनेको आउने वर्षमा, नेनेको ठाउँमा के हुन्थ्यो छाङ्नेने, छाङ्नेने भनेको भए के हुन्थ्यो बरु मिल्थ्यो है। छाया सिनुन केही थुरामारु छाजु फनुन खाप्थायो है। छायाजी चाहिँ अब हेर्नु त कोरियन ड्रामा प्राय हेरेको जस्तो छ है, हेरेको जस्तो छ भनेको हो 정답은 4번입니다। है पोदालाई के हुन्छ फोनुन खत्थायो, पोदा भनेको के हो थोङ्सा हो। अब हेर्नु जाऊ 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 요즘 आजभोलि डट डट इगा भनेको छ।
인기를 끌고 있습니다. लोकप्रियता तानिरहेको छ भन्न खोजेको लोकप्रियता कमाइरहेको छ। केले कमाछ है? पहिले अब त्यतिले त अब एन्सर त आउँदैन। अब हेर्नु, खुरेस त्यसैले 한국 여행 와서 कोरिया भ्रमण आएर 화장품을 사는 भन्यो, कस्मेटिक सामान किन्ने सारामदुरी मान्छुमिदा, मानिसहरू धेरै छन् भनेपछि त केले लोकप्रियता कमाइरहेको त रहेछ? केही ब्युटी, के ब्युटी नभन्नु के, केही ब्युटी, केही फुड कोरियन फुड, कोरियन खाना, केही एप्टोन भनेको कोरियन कार्टुन है, केही येनुम भनेको के होला? कोरियन मनोरञ्जनात्मक प्रोग्रामलाई के भन्छ? येनुम भन्छ। अब हामी जाउँ सामेसो साबनमा है, 3 देखि 4 मा। फिनखाने थुरखाल खाली ठाउँ भित्र जाने आलमाजुन फेफेनुल मिल्ने अभिव्यक्तिलाई खुल्ला भनेको छानी मुन्जाङ्गुल वान्सङासे हासिप्सियो भनेको छ। वाक्यलाई पुरा गर्नुहोस् भने। छवा छिङ्गु는 म र साथी चाहिँ 한국 아이돌을 좋아해서 कोरियन आइडल मन परेर 콘서트에 가려고 했습니다. कन्सर्टमा जाने विचार गरेका छौँ। 그런데 तर 그 아이돌이 त्यो आइडलको 인기가 너무 많아서 भनेको छ। त्यो आइडल के हो? लोकप्रियता ज्यादै धेरै भएर। अब के होला? डट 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 भनेको छ। 우리는 콘서트에 못 가서 हामी चाहिँ कन्सर्टमा जान नसकेर, 못 가서 भनेको नगएर कि नसकेर, नसकेर 속상했습니다. चिन्ता गर्यौँ अथवा चिन्तित भयौँ भनेको छ। 선물을 주고 싶었습니다. उपहार दिन चाहेका थियौँ अथवा चाहेको थिएँ। 앱으로 입장권을 샀습니다. एपद्वारा प्रवेशको टिकट किन्यौँ अथवा खरिद गर्यौँ। 표를 예매할 수 없었습니다. है, अब हेर्नु त, 표를 예매할 수 없었습니다 भनेको टिकट बुकिङ गर्न सकेनौँ है। 행사에 참여하기로 했습니다. उत्सवमा सहभागी हुने योजना गरेका छौँ है। त्यसैले 정답은 के हुन्छ? 3번 है। यहाँ के भनेको छ? 우리는 콘서트에 못 가서 속상했습니다. कन्सर्टमा जान नसकेर, किन? टिकट बुकिङ गर्न अथवा किन्न नसकेर। अब हेर्नु जाउँ फेरि कतिमा? 4 बुझे खाने कुरो। 지난 주말에 गत सप्ताहन्तमा 동네와 야구를 보러 갔습니다. सहकर्मीसँग बेसबल हेर्न गएँ। 우리는 좋아하는 팀을 है, हामी चाहिँ मन पराउने टिम 응원하고 भनेको के हो? हुटिङ गरेर, हुटिङ गरेर हाम्रो भाषा लेख्ने है। 치킨도 먹었습니다. Chicken पनि खायौँ। 즐거운 주말이었습니다. रमाइलो सप्ताहन्त भएको थियो। 한국의 프로 야구는 है, कोरियाको प्रोफेसनल बेसबल चाहिँ 정말 साँच्चै 가기 힘듭니다. जान गाह्रो छ। 보기 어렵습니다. हेर्न गाह्रो छ। 피곤한 것 같습니다. थकित भए जस्तो छ है। 재미있는 것 같습니다 भनेको रमाइलो भए जस्तो छ। 정답은 4번। 다음 글을 읽고 दिएको हरफलाई पढेर 내용과 같은 것을 고르십시오. विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। 한류는 कोरियन लहर चाहिँ 한국 문화의 कोरियन संस्कृतिको 다양성과 매력을 भनेको छ। 다양성 भनेको के हो? विविधता र 매력 भनेको के हो? आकर्षण। 세계에 알리는데 है, विश्वमा चिनाएकोले 큰 역할을 합니다 भनेको ठुलो भूमिका चिनाउनलाई के गरेको छ? ठुलो भूमिका खेलेको छ। केही भावन कोरियन पप चाहिँ 멋진 댄스와 भनेको छ है, शानदार नाच अथवा के हो? स्मार्ट नाच र है 화려한 무대로 भनेको छ है, भव्य मञ्चले है, भव्य मञ्च भने नि हुन्छ, आकर्षक स्टेज भने पनि हुन्छ है, आकर्षक स्टेज अथवा भव्य मञ्चले 사랑을 받고 있습니다. माया पाइरहेको छ। BTS, BTS, black पिङ्कु भनेको, पिङ्कु भनेको ब्ल्याक पिङ्क, दुमुई इत्यादि आइडल ग्रुपी, आइडल ग्रुपले हेवेस देश बाहिरबाट है 큰 인기를 끌며 है ठुलो लोकप्रियता कमाएर 한류의 중심이 되고 있습니다. है कोरियन लहरको मुख्य भाग भइरहेको छ।
केही 드라마는 Korean drama चाहिँ 흥미진진한 이야기와 है रोमान्टिक कुराकानी र 배우의 실감 나는 भनेको छ कलाकारको उस्तै लाग्ने, वास्तविक जस्तै लाग्ने, 연기 भनेको अभिनय, 아름다운 영상 सुन्दर भिडियो है 등으로 इत्यादिले 큰 인기를 얻고 있습니다. ठुलो लोकप्रियता पाइरहेको छ। अब केही 드라마는 Korean drama चाहिँ 멋진 댄스로 है कोरियन ड्रामा चाहिँ शानदार नाचले 사랑을 받고 있습니다. माया पाइरहेको छ। ड्रामामा नाचले हो र आइडलमा। अब हेर्नु फेरि 한국의 아이돌 그룹은 भनेको छ कोरियाको आइडल ग्रुप चाहिँ 해외에서 인기가 없습니다. देश बाहिर लोकप्रियता छैन छ। केही फागुन कोरियन पप चाहिँ 아름다운 영상으로 भनेको छ सुन्दर भिडियोले 인기를 얻고 있습니다 भनेको छ लोकप्रियता पाइरहेको छ। कोरियन पपमा भिडियोले पाएको र ड्रामामा पाएको है, ड्रामामा बल्ल भिडियोले लोकप्रियता पाएको। 한류는 한국 문화에 भनेको छ हाल्यु चाहिँ कोरियन संस्कृतिको मेराकुल भनेको छ आकर्षण है 세계 알리고 있습니다 भनेको छ विश्वमा चिनाइरहेको छ है, विश्वमा चिनाइरहेको छ। यो कुरो चाहिँ के गर्यो, ठिक गर्यो। त्यसैले हेर्नु त 정답은 4번입니다. अब हेर्नु जाऊ, अब थुत्कीमा हेर्नु त 두 사람은 무엇에 대해 말하고 있습니까? दुई मानिस के को बारेमा कुराकानी गरिरहेका छन् भनेर भनेको छ है। अब हेर्नु 생일 भनेको के हो? 생일 अथवा 생신 भनेको के हो? जन्मदिन है। अब हेर्नु त 응원 भनेको के होला? हुटिङ है। अहिले म क्लासमा अहिले पछि उता के अरे उता म्याडमलाई भन्नु न उता। अब हेर्नु त सपिङ भनेको किनमेल, हाल्यो भनेको के हो? कोरियन लहर है। अब के को बारेमा रहेछ हामी सुन्छौँ है।
1번. 두 사람은 무엇에 대해 말하고 있습니까? 여기 사람들이 왜 이렇게 많아요?
여기 यहाँ 사람들이 왜 이렇게 많아요? मानिसहरू किन यसरी धेरै छन्?
근처에서 아이돌 그룹의 콘서트가 있어요.
근처에서 नजिकमा आइडल ग्रुपे भनेको छ है, आइडल ग्रुपको 콘서트가 있어요 भनेको कन्सर्ट छ, नजिकमा आइडल ग्रुपको कन्सर्ट छ भनेको के को बारेमा कुरा गरे? हाल्यो है, हाल्योको बारेमा कुरा गरे। 정답은 4번입니다. अब हामी जान्छौँ ESO 3번मा हेर्नु, 2 देखि 3 मा हेर्नु त के भनेको छ। 다음을 듣고 दिएकोलाई सुनेर 이어지는 말로 जोडिँदै जाने कुरातर्फ 가장 알맞은 것을 고르십시오. सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 저는 म चाहिँ 케이팝을 자주 들어요. Korean pop प्राय सुन्छु। 저는 좋아하는 배우가 있어요. म चाहिँ मन पराउने कलाकार छ, मेरो चाहिँ मन पराउने कलाकार छ भन्न पर्यो। 저는 케이팝 아이돌을 좋아해요. म चाहिँ कोरियन पपको आइडल के गर्छु, मन पराउँछु। 이 가수의 노래가 정말 좋아요. यो गायकको गीत साँच्चै राम्रो छ भनेर भनेको छ है। अब हेर्नु,
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 니찬 씨, 좋아하는 가수가 있어요?
니찬 씨, 좋아하는 가수가 있어요. मन पराउने गायक छन् भनेर भनेको छ। 저는 케이팝 아이돌을 좋아해요. म चाहिँ कोरियन पपको आइडल मन पराउँछु।
1. 저는 K-팝을 자주 들어요. 2. 저는 좋아하는 배우가 있어요. 3. 저는 K-팝 아이돌을 좋아해요. 4.
이 가수의 노래가 정말 좋아요.
정답은 3번입니다. अब हेर्न जाउँ। 3번मा हेर्नु, 좋아요 ठिक छ। 우리 집에서 볼까요? हाम्रो घरमा हेरौँ कि? 좋아요 ठिक छ, राम्रो छ। युनिफर्म 입었어요, 입었어요 भनेको छ, युनिफर्म लगाउनु भयो। 좋아요। 입장권을 예매할까요? है ठिक छ, राम्रो छ है। प्रवेशको टिकट बुकिङ गरौँ कि? 좋아요। 야구 경기를 관람했어요? है बेसबलको दृश्य अवलोकन गर्नुभयो भनेर सोधेको छ है। अब हेर्नु त,
3번,
야구 경기를 보러 가고 싶은데 왕민 씨도 같이 갈래요?
अब हेर्नु, 야구 경기를 है, 야구 भने बेसबलको के हो दृश्य, 보러 가고 싶은데 हेर्न जान चाहेकोले वाङमिन सिदो खाची खाल्ले हो, वाङमिनजी पनि सँगै जाने हो भनेर सोधेको है। के भन्नु पर्यो? 좋아요। 입장권을 예매할까요? ठिक छ, राम्रो छ है। प्रवेशको टिकट बुकिङ गरौँ कि भन्न पर्यो है। अब हेर्नु,
1. 좋아요. 우리 집에서 볼까요? 2. 좋아요. 유니폼을 입었어요. 3. 좋아요. 입장권을 예매할까요? 4. 좋아요. 야구 경기를 관람했어요.
정답은 3번 है। अब हेर्नु जाऊ, 4에서 5번만 4देखि 5मा 다음 중 들은 내용과 같은 것은 무엇입니까? भनेको छ है। दिएको मध्ये सुनेको विषयसँग उस्तै कुरा के हो भन्यो। 남자는 유니폼을 샀습니다. है केटोले चाहिँ युनिफर्म किन्यो। 응원단은 भनेको छ, 응원단 भनेको के हो? हुटिङ गर्ने ग्रुप चाहिँ युनिफर्मल 입고 있습니다. Uniform लगाइरहेको छ। 두 사람은 दुई मानिस चाहिँ 콘서트를 보러 갔습니다. Concert हेर्न गएका थिए अथवा गएका थिए भन्नु पर्यो पास्ट है। अब 여자는 유니폼 파는 사이트를 압니다 भनेको छ। केटीले चाहिँ युनिफर्म बेच्ने साइट के गर्छ, साइट के छ थाहा छ, जानकारी छ भनेर भनेको है। अब हेर्नु तल हेर्नु त कन्भर्सेसन हेरौँ, हेरेर सुन्नुहोस्।
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
응원단이 입고 있는 옷이 멋있어요. 저도 사고 싶어요.
우리도 유니폼을 살 수 있어요. 인터넷으로 사면 돼요.
유니폼 파는 사이트 좀 가르쳐 주세요.
अब हेर्नु है, यहाँनिर के भनेको छ भने केटीले के भन्छ, 응원단이 입고 있는 भनेको छ है। हुटिङ गर्ने ग्रुपले, मनोबल बढाउने ग्रुपले 입고 있는 लगाइरहेको ओसी मसिस कपडा शानदार रहेछ, राम्रो रहेछ भनेको है। 저도 사고 싶어요, म पनि किन्न चाहन्छु। 우리도 유니폼을 살 수 있어요. हामी पनि युनिफर्म किन्न सक्छौँ। 인터넷으로 사면 돼요. इन्टरनेटबाट किन्यो द्वारा किन्यो भने हुन्छ भने, इन्टरनेटबाट किन्यो भने हुन्छ। 유니폼 파는 사이트 좀 가르쳐 주세요. Uniform बेच्ने साइट कृपया सिकाइदिनुहोस् भनेर भन्छ केटीले है। भनेपछि अब हेर्नु त के रहेछ, 남자는 유니폼을 샀습니다. केटोले किन्यो र किनेन है। 응원단은 है, 응원단은 유니폼을 입고 있습니다 है। यो हुटिङ गर्ने ग्रुपले के हो, युनिफर्म लगाइरहेको छ, त्यही देखेर हो नि किन्न खोजेको होइन। अब हेर्नु, 두 사람은 콘서트를 보러 갔습니다. दुई मानिस चाहिँ कन्सर्ट हेर्न गएका थिए, अहिले हेर्दैछन् होइन र। अब हेर्नु, 여자는 유니폼 파는 사이트를 압니다 भनेको छ। केटीलाई युनिफर्म बेच्ने साइट थाहा छ र छैन, उसलाई सिकाइदिनुहोस् भनेर भनेको छ है। तपाईँले कसरी पढ्नु पर्यो भने अरू अप्सन किन मिल्दैन भन्ने कुरा। र अर्को कुरा फेरि तपाईँहरूको अब लक्षण चाहिँ के छ भने चाँडै खुल्ने जस्तो छ है, चाँडै अब एक डेढ महिनाभित्र बढी भनेको खुल्छ। यो सिबिटी कहिलेदेखि हो थाहा छ? कहिले?
सिबिटी एक्जाम पछि तपाईँको खुल्न ढिला चाहिँ हुन्न है। तपाईँको मध्ये पासर मध्ये अलिकति यो सिप बिल्डिङको अलिकति बाँकी र अनि त्यसपछि एजीको हो, मेनुको चाहिँ के अरे मेनुको उ छ के तपाईँको अरू देशको कामदार जान या एप्लाई उता कामदारले उ गर्छ नि, कामदारले उता साउले कामदार डिमान्ड गरेको 2 महिनाभित्र जाँदा रहेछन् अरू देशको, हाम्रो देशको 6 महिना लाग्छ क्या। त्यो कुराले गर्दाखेरि अहिले इस्यु चाहिँ अलि अरूमा के अरे यो एजी सेक्टरहरू, एजीमा अब जस्तो के भइदिन्छ भने मेनुमा चाहिँ के हुन्छ भने डे नाइट, अब डे मात्रै कम्पनी छ भने त्यो प्रोडक्सन गर्ने काम हो, नाइट गराइ सिफ्ट गराइदिएर अलि धेरै ओटी दिएर पनि के हुन्छ मान्छे कुर्नलाई नेपाली चाहियो ल 3 जना नेपाली छन् 2 जना ल्याउनु पर्यो भने नेपाली कुर्न सजिलो हुन्छ। तर एजीमा त्यो हुँदैन। एजीमा त टमाटर पाक्ने सिजन छ, अब त्यो अहिले अब पाक्ने सिजन छ, 3 महिनापछि कामदार आयो त के भयो, 3 महिनापछि सिजनै सकिन्छ कोरियामा, फेरि जाडोमा खेती हुँदैन, हो कि नै है। त्यही भएर एजीमा के छ भने एजीमा अलिक कम इस्यु भएको के हो भने एजीमा चाहिँ तत्काल इस्यु भएपछि तत्कालै प्रोसेस अगाडि बढाउनु पर्ने, तर नेपालमा तालिम 1 महिनापछि त्यहाँबाट त्यो तालिम भएपछि फेरि के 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 त्यो झमेला गराइदिएर टिकटको झमेला गराइदिएर के भएको छ भने लङ टाइम लाग्छ जान। अब यहीँबाट गएको साथीहरूको पनि एजीमा जानु भएन, अब नेपालीहरू के अरे 2-3 जना बोलाएको छ भने अरू देशमा मान्छे आउँछ तेरो देशको किन ढिला भन्छ अरे के साउले है। त्यस्तो भएर भएको भएर तर मेनुको लागि अरू अरू सेक्टरको लागि पनि के अरे के हुन्छ त्यो खुल्न चाहिँ खोल्नुपर्छ, किनकि धेरै अब दोस्रो सिफ्टको त इस्यु भइसकेको छ कतिपयको है। दोस्रो सिफ्टको भनेपछि तेस्रो सिफ्टको त कतिजना हाम्रो धेरै छैन। अब हामी जाउँ फेरि ओभरमा हेर्नु। 예자는 김밥을 가게에서 샀습니다. है अब यता हेर्नु, केटी चाहिँ किम्पाप पसलबाट किने। अब हेर्नु अहिले सुन्छौँ, 남자는 예전에 केटो चाहिँ योभन्दा पहिले 김밥을 먹어봤습니다. किम्पाप खाइ हेरेको थियो। 남자는 김밥 파는 가게를 알고 싶습니다. केटो चाहिँ किम्पाप बेच्ने पसल जान्न चाहन्छ। 김밥은 외국에서도 किम्पाप चाहिँ विदेशमा पनि 인기를 끌고 있습니다. लोकप्रियता पाइरहेको छ, कमाइरहेको छ भनेर भनेको छ। अब हामी हेरौँ यसको कन्भर्सेसन फेरि।
5번. 김밥을 처음 먹어봤는데 정말 맛있네요.
제가 만들었어요. 김밥은 먹기 편하고 맛있어서 요즘 외국에서도 인기가 많아요.
저도 김밥 만드는 방법을 배우고 싶어요.
अब हेर्नु है, यहाँनिर हेर्नु के भनेको छ भने 남자ले 김밥을 처음 먹어봤는데 김밥 पहिलो पटक खाइ हेरे है, 정말 맛있네요 भनेको छ, साँच्चै स्वादिलो रहेछ, मिठो रहेछ। अब हेर्नु केटीले 제가 만들었어요, मैले बनाएको हो। 김밥은 먹기 편하고 हो है, किम्पाप चाहिँ खान सहज भएर 맛있어서 मिठो भएर 요즘 외국에서도 आजभोलि विदेशमा पनि 인기가 많아요, लोकप्रिय धेरै छ। 저도 김밥 만드는 방법을 배우고 싶어요. म पनि किम्पाप बनाउने तरिका सिक्न चाहन्छु। अब हेर्नु माथि अप्सनतिर हेर्नु है। अब हेर्नु यहाँ एकदेखि जो केलाउँदै जानु, किन मिलेन भन्ने कुरा पनि केलाउँदै जानु है। 여자는 김밥을 가게에서 샀습니다. केटीले किम्पाप पसलबाट किनेकी रहेछ र आफै बनाइरहेछ है। तब यसरी केलाएर हल गर्ने बानी बसाल्नु भयो भने पछि भाव बुझ्नुहुन्छ, लिसनिङ बिग्रिँदैन। 남자는 예전에 김밥을 먹어봤습니다. है, केटो चाहिँ पहिले किम्पाप खाइ हेरेको छ, हेर र पहिलो पटक खाइ हेरेको छु भनेर। 남자는 김밥 파는 가게를 알고 싶습니다. केटो चाहिँ किम्पाप बेच्ने पसल जान्न चाहन्छ हो र बनाउने तरिका सिक्न चाहन्छ हो कि होइन, त्यो त्यसरी कम्पेयर गर्नु। 김밥은 외국에서도 किम्पाप चाहिँ विदेशमा पनि 인기를 끌고 있습니다. लोकप्रियता तानिरहेको छ अथवा पाइरहेको छ भनेको छ। 정답은 4번 है। अब हामी के गर्ने, आज यति गर्ने। अब अनि त्यसपछि फेरि अब तपाईँहरू अब कतिपय के छ भने एउटा कुरा फेरि सरले फेरि के भन्नु होला होइन, हाम्रो आइतबारदेखि चाहिँ कमान्डो क्लास सुरु हुँदैछ 11 बजेदेखि है। लगभग करिब दिनको एउटा एक्जाम सहित हुन्छ र दिनको एउटा एक्जाम सहित करिब 3 देखि 3 घन्टा प्लस हुन्छ है। त्यतिखेर पढाइ ग्रामर हुन्छ, एउटा च्याप्टर भ्याउने तरिकाले। अब यसमा फेरि सरले लौ कस्तो अर्को थापे फेरि पैसा माग्न होला भन्नुहुन्छ भने त्यो कस्तो हो भने अब तपाईँहरूको आफूले आफूलाई त तपाईँले त चेक गर्न त जान्न पर्यो कि परेन है। तपाईँले कतिको जान्नुभएको छ, यदि बुझ्दै बुझ्नु भएको छ भने अब त्यो हामीले कमान्डो क्लासमा तपाईँको त्यो तपाईँले दिएको नियर एबाउट 10,000 हुन्छ, त्यो 10,000 खर्च गर्ने तरिकाले तपाईँहरूलाई पढाउने हो। डेली के अरे पेपर एक्जाम हुन्छ, अनि ट्याब एक्जाम पनि के अरे हामीले गर्छौँ। ट्याबको चाहिँ अब त्यो पुरानो भन्दा नयाँ बनाउन लागिरहेको के अरे बन्दैछ है, त्यो ट्याबमा पनि गराउनुहुन्छ, किनकि त्यो फर्म खुलेपछि गर्दा पनि हुने कुरा हो। ट्याबमा के छ भने तपाईँको ट्याबमा दिँदाखेरि तपाईँले नजानेको मिनिङ फेरि के हुन्छ, नेक्स्ट गर्दै गर्दै जाँदाखेरि त्यो याद हुँदैन। पेपरमा चाहिँ टिपेर फेरि मिनिङ पनि घोक्न पाउनुहुन्छ, नयाँ मोडलमा त्यो हुन्छ। अब तपाईँहरू सबै कस्तो भन्दाखेरि अब क्लास टेस्ट दिँदाखेरि अथवा तपाईँले कतिको बुझ्नु भएको छ, होइन मैले अलि बुझेको छैन, म एकदमै अझै क्लियर हुन्छु, एक पार्टदेखि जाउँ भन्ने त्यस्तो टाइपको हुनुहुन्छ भने तपाईँले चाहिँ सम्पर्क गर्नुहोला। आइतबारदेखि 11 बजीदेखि सुरु हुने हो है। अब होइन तपाईँहरूको राम्रै छ भने फेरि यता पनि फेरि पढाइ नहुने होइन, पढाइ हुन्छ, जस्तो हामीले रेगुलर गरिरहेका छौँ त्यस्तै गरी गर्छौँ है। अब आइतबारको त्यो जानकारी भयो। र अब तपाईँहरूको के छ भने अब फर्म ढिलो र छिटोसँग के छ भने तपाईँ कोरिया गए, अब अहिलेलाई चाहिँ तपाईँले के सोच्ने हो भने कोरिया ल मानव तपाईँ 2 महिना 4 महिना वर्षै दिन ढिलो गएर पनि तपाईँलाई घाटा चाहिँ हुँदैन, किनकि कोरियामा प्रति वर्ष तलब बढ्ने हुन्छ। जति ढिला जानुहुन्छ त्यति धेरै तलब, त्यति धेरै तलब पाउने हो है, बुझ्नुभयो नै। अनि त्यसपछि धैर्य पनि हुनु पर्यो के, धैर्य पनि हुनु पर्यो। अब हामीलाई चाहिँ पैसा आज आवश्यक छ है, पैसा भर्खर चाहियो, कोरिया जाने एक्जामकै टुङ्गो छैन भनेर चाहिँ नआत्तिनुहोस् के है। हामी कस्तो हुन्छ भने ल पागलै भइन्छ। अझै तपाईँ पास भएपछि कोरियाको अझै तपाईँ पास हुनुभयो भने एक दिनमा लगभग मैले 100 चोटि आइडी हेर्दै होला कि, 100 चोटि त आइडी खोलेर हेर्दै होला, इसी भयो कि नै, इसी भयो कि नै, इसी भयो कि नै भन्ने हुन्छ। इसी भएपछि भिसा आयो कि नै, आयो कि नै, आयो कि नै भन्ने हुन्छ। तपाईँ धैर्य गरेर बस्नु पनि पर्यो र राम्रोसँग पढ्नु पनि पर्यो है। त्यसरी गर्नुभयो भने के छ भने एकचोटि अब हाम्रो त कस्तो भयो भने अब हामी सानैमा एउटा यसो याद आउँछ है, कहिले के अरे सानैमा हामी पढ्दाखेरि है के अरे सानैमा हाम्रो सोच के थियो, हाम्रो सोच के थियो के अरे चन्द्रमा छोए तापनि अझै अरू छन् ग्रहहरू, छुनेछु तिनीहरूलाई पनि खसेर मरुला बरु भन्ने सोच थियो कि हाम्रो थिएन? थियो नि। ए साइन्स बन्ने, ठुलो मान्छे बन्ने, दुनियाँ बन्ने, यता बन्ने दुनियाँ थियो। तर हाम्रो अहिले देशको अवस्था कस्तो भएको छ भने हामी कसै गरी कोरियातिर छिरेर अलिअलि कमाएर थोरै सेटल मात्रै हुन पाइयो भने मात्रै भन्ने छ हाम्रो उद्देश्य भनेको, अरू केही छ र? कि त अब त्यता आइन भने ढुङ्गा हान्न जान पर्यो, नेता बन्न पर्यो है, कि त एउटा त्यो लाइन भन्न पर्यो, त्यसलाई सफलता मान्न पर्छ नेपालमा बसेपछि, कि त गएर अलिअलि पैसा कमाएर आफ्नो रोजीरोटी यसो उसो हिन्डुल गरेर घुमघाम गरेर अब त्यही त्यो दिन गुजार्ने त्यही हो। त्यही भएर अब अरू विकल्प छैन। हेर्नु आत्तिएर अरू देशमा गएर पनि त्यति धेरै अब हामीले सोचेको जति कमाउन सकिन्न। त्यही भएर धैर्य गरेर कोरियन भाषा चाहिँ राम्रोसँग पढ्नु। अब फर्म चाहिँ अब यो किन फर्म खुल्छ भन्न खोजेको भने यो अब फेरि फर्म खोल्नको लागि फर्ममा तपाईँहरूले बुझाउनु पर्ने पैसा कति हो? $28 हो, हो कि होइन? त्यो पहिले फर्म भरेका अनि कोरियाबाट फर्केका के केलाई त $28 लाग्दैन भन्ने सूचना आउनुको अर्थ के हो भने अब चाहिँ फर्म खुल्ने तयारी चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको रहेछ भनेर एउटा सूचना त्यो कोरियाबाट फर्केकालाई एउटा सूचना आएको थियो कि यो गरेकालाई अनि त्यो भनेर एउटा त्यो सूचना आएको छ। किनकि अब फर्म खुल्नभन्दा अगाडि आउने सूचना चाहिँ तिनी तिनी सूचनाहरू तिनी कुराहरू मिलाएको हुन्छ है। त्यसपछि चाहिँ अब यो सिबिटी सकिए लगतै तपाईँको कोटा कति खुल्ला, अब थोरै धेरै जति जे जति खुले पनि हामी चाहिँ जसरी नै पास हुने भन्ने सोचेर गर्नु पर्यो। र अर्को कुरा फेरि तपाईँहरू खिन्न के नआउनुहोस् भने 100% चाहिँ 3 गुणा खुल्छ भन्ने छैन, तर पनि तपाईँहरू चाहिँ के अरे फर्म भर्न मोबाइलबाट पनि सकिन्छ है भन्ने तरिकाले प्रिपेयर चाहिँ गर्नुपर्छ। खामसामनिदा।